Hello guys, welcome back to my new video. तपाईहरुलाई आजको भिडियोमा नेचर मजाको खोला नाला तथा फुल बगैँचाहरू अनि हात्तीहरू देखाउनेछौँ। भिडियो हेरेर माया गरिदिनु। हात्ती
हिँडेरै पुगिहाल्यौँ हामी। अनि 5 मिनटको बाटो पनि छैन, 2-3 मिनटको बाटो।
नजिकै यस्तो यस्तो चिज हेर्न पाइन्छ गाइज। तपाईँहरू घरै बसी बसी हेर्नु, हाम्रो भ्लग हेर्नु, घरै बसी बसी हेर्नु यस्ता यस्ता वन्यजन्तुहरू।
काली दाइ यहाँ जोत्न लाग्ने
गाली खाला छोड्दै
गाली। दुध दुध छ अरे, हेर्नु
मसँग मजा गर्छ फुच्छ। दुध त हुन्छ नि होला, हात्तीको दुध नहोला, दुध हो नि।
हेर्न, हात्तीले दुध खान्छ है।
हेर हात्तीको अन्डा हुन्न नि।
अन्डा हुन्न, सिधै बच्चा हुन्छ।
अब हग्यो हग्यो हात्तीले हग्यो, हात्तीले हग्यो।
हात्तीले हगेको पनि देखा।
वाह
दे नारायण। ए यहाँनिर त बाँदर आगको आइ गर्छ त नि,
दियो त।
जाऊँ न नजिकको
बाघ आगको आइ गर्छ होला। अरे बाघ रे त्यो बाँदर के होइन, बहुत डिस्टर्ब गर्छ होला।
जाऊँ न उता नजिक।
भन बाबु फुच्चे, कहाँ भयो हालचाल?
ठीक बा।
कहाँ करते रे यहाँ?
अब हात हात कहाँ हो यहाँ?
हाँ, ये हाथियाँ हो वह कर दूध दूध बाटी।
हो
अनि बच्चा ही तो वह दूध पी।
हो जान्छ त्यही फेरि बच्चा भेटेर जान
उतरे वाला को कहाँ हो त?
ये बच्चा वाला हो, एक मम्मी जंगल में छोड़ देली।
पिए।
जङ्गलमा छोड्दै नै तै कैसे जान्ले? तै त जन्म भी नै होइले होइते।
मैं जल्दी बात मोर साथी को हटिया हो तो।
तुम्हार साथी हात्ती हो ये? कैसे पता पहिले तुम्हार साथी कैसे को ये?
मोर साथी के दादा दीदी ओकरा के बाद एगो मोर साथी के बाद एक हटिया हो रहो ना जाना।
बाप रे बाप, ऐसिन बात। हम लोगों के सर होते ना तै ना भैया?
यसले दिनमा 50 केजी खान्छ अरे, 25 देखि 50।
भैया हमारे सर होते ना तै। बडा कान्छ दाइ, कान्छ दाइ तेरो मालिक
झिङ्गुरको मालिक हो नि।
झिङ्गु राजा। तिम्रो नाम त कसले झ्याटबाट झिङ्गु बनाइदिएछ त के हो? तिम्रो नाम किन राम्रो राख्दैन यार? कोहीले झ्याट राखिदिन्छन्, कोहीले झिङ्गु राखिदिन्छन् यार, के हो? What is this bro यार?
खै यार,
What is this?
त्यो पनि मलाई थाहा भएन।
के छ र लाइफको?
नजिकबाट जान लाग्नुभयो, नजिकबाट जान लाग्नुभयो, जान दिन्न।
लगटी लगटी हान्छ पनि फेरि जान्न दिनुलाई।
त्यसो भए जान्न हामी। यस्तो छ जङ्गल, यस्तो जङ्गल छ यहीँ, त्यही त हो बाघले खाने।
तिम्रो पसलको मरिया।
कलकलाउँदो खोला,
जङ्गल कसरी जान्छ?
कलकलाउँदो खोला।
कलकलाउँदो नदी।
त्यहाँ जान दिन्न।
जङ्गल कहाँबाट जान्छ भन?
चल भनौँ न। यहीँ पकादी त यहीँ डर के मारे भागे लागल। अरे भागेल भागेल डर आइगेल। आइज आइज अब्बे सँगै जाऊ।
मै कहाँ रहेछ मनियन के मनिया से तै यार मा कसम
कहाँ तै जा घरे।
त्यही त झन् भुटुवा झन् डर्थ्यो के
अब जान सक्दैन त्यो है, अब जान। ए वाह, यहाँ यहाँ अब सँगै जाइबी, आइज।
आइज कहाँ अब चक्लेट चक्लेट त दोकान मिली त चक्लेट खाम आइज
त्यो डराइरहेको छ एक्लै जान त।
आइज चक्लेट ल्याइका बिडी पैसा राख्छ 50 रुपियाँ कि 60 रुपियाँ
पैसा राखेछस्? ए 50 रुपियाँ 60 रुपियाँ त पुरा जति खाए पनि भयो त फेरि।
रेस्टुरेन्ट खराब यस्तो गर्नु त।
आओ केटा आओ, आज जता खाइबो खाओ।
अङ्कल
अङ्कल पसलमा आइदिनु हुन हार्दिक अनुरोध छ हजुरलाई। मलाई सोध्न कहाँ खाइबो भनिकन तिमीलाई किन सोध्छ?
यो सुपारी त ठुलो महँगै भन्छ।
महँगो भन्छु गरे सस्तो मान्छेले म
सुपारी घर तिमी घर
सुपारी हेर
देखा के
ले
ल
देख्ले मै निकाल्दैन किन
दुईटा बच्चा दुईटा
चाहिएको चाहिँ त्यो दादा।
बिडी बिडी दिनु
पार्ले चाहिँ खुवाइदिएर तिमीलाई एउटा
बिडी एउटा बिडी दिनु।
एउटा पार्लेजी
ए काटेछ है बिडी भनेको।
किन सुध्रेको भनेर आएको है। सबैलाई चिनेर नै एकान्त भए म गर्दैन कसैको जय जय। सबै रुने बेला म सम्हाल्छु, तर म रुने बेला मलाई सम्हाल्ने खै।
वाह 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 वाह।
या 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 या
हो कि नै?
हो।
यो मन मरिसक्यो अब जगाउन नआऊ। क्या छ यो मन मरिसक्यो अब जगाउन नआऊ, यो मुटु सिसा चाहिँ फुटिसक्यो अब फकाउन नआऊ।
या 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 बाबा
हो कि नै? तिमीले जुन दिन मलाई कसम दियौ त्यो दिनबाट मैले नसा खाएन।
या
तिमीले जुन दिनबाट मलाई कसम दियौ त्यो दिनबाट मैले नसा खाएन।
मैले नसा खाएन। त्यो नसाको विष के लाग्थ्यो, तर तिमीले दिएको आश कुनै लागेन।
तिमी सुन्न सुन्न, तेरै लागि खतरा लाइन भन्दा थियो। अनि
भन्न त के
जुन दिनदेखि तिमीले कसम दियौ त्यो दिनदेखि मैले नसा खाएँ। जुन दिनदेखि तिमीले मलाई कसम दियौ त्यो दिनदेखि मैले नसा खाएन। तिमी अर्कैकै भयौ अनि अर्कैको सिउँदो लायौ। मण्डपमा बस्न तिमीलाई मेरो याद आएन।
या या सही।
हो कि नै? अगाडि अगाडि गइरहेको
बहिनीहरू अगाडि अगाडि गइरहेका छन्। Welcome छ हामीहरूको ब्लगमा बहिनीहरूलाई। हेलो बहिनी, कहाँ जान लाग्यो?
यता देखाउ न, यता देखाउ न। कान्छा दाइ खान्न होला नि,
खाँदैन। 5 रुपियाँको
हेर्नु न।
जिन्दगीमा यति घर्छ हालिदिन्छ क्या, म्याच किडनी बेचेर भए नि होइन, फोक्सो बेचेर भए पनि, तर हाल्न चाहिँ यत्तिकै हालिदिन्छ मान्छे, सोचेको छ क्या।
दिदी म भिडियो बनाउँछु है फुलको।
ल ओइ, तिमीहरू बसेर त के गर्न, म भिडियो बनाइदिन्छु। तिमीहरू बसेर यस्तो गराइनु।
कति दामीले गराउनु भएको छ यार, यो त भेरी नाइस यार। ओइ ढिलो हुन्छ। Thank you दिदी, धन्यवाद।
अब आइसकेको छौँ ठिक हामीहरू।
हामी फेरि पनि बागचोकमा आइसकेको छौँ। यिनीहरू केही पनि बोल्दैनन् भ्लगमा, म बोल्छु हो। तपाईँहरूलाई एकदम स्वागत छ मेरो भ्लगमा।
साले कति बोलेको छु मलाई थाहा छ,
तपाईँहरूलाई कान्छा दाइ अनि म अघि त मैले हल्का चाउचाउ खाइरहेको थिएँ, त्यही भएर नबोलेको।
नबोलेको
अब चाहिँ हामी बागचोकमा आइसकेको छौँ। सबै मान्छेहरूलाई एकदम रुबरु गरेर देखाउँछौँ तपाईँहरूलाई, एकदम राउन्डिङ तपाईँहरूलाई फुल सुलको सब भ्लगमा आइसकेको छ। अनि बडी बिल्डर दाइ आइराख्नु भएको छ साइकलमा डक्स हान्दै। अनि अरू सब सन्चै आरामै एकदम। यता मासु पसल होइन कान्छा, मासु पसल यही हो।
मासु पसले हो। अनि हामी चाहिँ सामान लिन आउने स्याम्पू सरपहरू यता यता खान मन लागेको चिजहरू यताबाट लग्छौँ, यता अङ्कलबाट।
मेरो मुखमा के लागेको छ?
अनि
अब यस्तो सानो ठाउँमा पनि बार बनाइदिने हेर न, बियर बार।
यो बार हो, कोही पट्याउँछ बेरबार
अब कृपया यो हाम्रो स्याम्पू सरफ किन्ने पसल हो यो। अब छैन
पैसा छ भने किन नि राजा, थाहा छ मलाई छ कि छैन। बिस्कुट किन न जाऊ,
छैन कि कसम।
देखिरहेको छु मैले छ कि छैन सालेना होइन के। एउटा एउटा किनौँ न बिस्कुट यार,
कहाँ आएर यता फेरि त्यहाँ दिने छ क्या।
कसलाई दिन्छ? खै अङ्कल क्रिम बिस्कुट दिनु त तिनवटा।
दिदीलाई।
पैसा भइ भइ मेरो 250 रुपियाँ चुना। ओए ओए कहाँ भागिरहेछ ओए? ओए यदि त्यहाँबाट गइदियो भने नि हुन्थ्यो नि त। आऊ
कस्तो चेन्ज भइहाल्छ
आऊ न छिटो आऊ, ढिलो भइरहेछ क्या
यहाँ भइलाग्यो।
यहाँ फेरि। ओए
ए हो
एउटा बिस्कुटको लागि रोइदिएँ यार मैले। छैन त भने पैसा छैन,
पैसा
एउटा बिस्कुट किन्नु हातलाई त पाउन। 250 रुपियाँ चाहिँ एक झट्कामा हाल्न थाहा छ।
10 रुपियाँ बिस्कुट दिनु।
क्रिम मलाई दिनु है।
हेर पैसा भएपछि केटाहरूसँग होइन यस्तो हुन्छ क्या, त्यही भएर कसैको विश्वास नगर्नु।
कसैको पैसाको मामलामा बदलिन्छ क्या मान्छे।
दुनियाँ अलट पलट भइजान्छ पैसाको अगाडि होइन, रिस्ता पनि केही होइन। अब झन् त हाम्रो झिङ्गु सर झन् कहाँ कुन कहाँ कुन
अब क्यास चल्छ मात्रै हो, अकाउन्टमा चल्ने भए त हालिदिइहाल्थेँ मैले।
हालिहाल्थ्यौँ।
खोल न खाम,
म खाँदिनँ, म यसरी खान्छु।
मैले खाने हो यो,
च्याउचाउ बिस्कुट दबाई छ यो खाना के खान्छु।
भोक लागेको छ के गर्ने, सबले भात पकाएर एक्लै एक्लै खाइहाल्छन्।
ए झिङ्गुले अलिक थोरै भनेर हुँदैन, दामी छ नि त, दामी पुरा रुखमा चढेको छ होइन।
हाम्रो प्यारी दिदी हुनुहुन्छ यहाँ। के छ त, हाई गरिदिनु यहाँ भाइको भ्लगमा।
ल ल भाइ भाइ, हजुर भाइलाई बल्ल अब के भन्छ, माया गरिदिनु होला।
सबैले माया गरिदिनु होला भाइको भ्लगमा पनि। भाइलाई सबले माया गरिदिनु। अरू सञ्चारमा दिदी ल ओके दिदी।
हजुर सन्चै।
हामी फाइनली आफ्नै एरियामा पुगिसकेको छौँ।
एक राउन्ड लगायौँ।
हाम्रो एरियाको त पुरै लुकै अर्कै छ कि, खतरा छ। घार फाटिगयो होला तिम्रो।
बुक्क बुक्क होला नि यहाँ।
ल गाइस, फाइनली हामी अप डाउन हुँदैछौँ।
बुक्क बुक्क होला नि यहाँ।
यस्तो छ भ्यू टावर, यस्तो बसेर भिडियो बनाउनु पाइयो ट्याक्क। सरहरू त्यहाँ बस्नु भएको छ। राजाले गाली खाएर एकदम स्याड मुख बनाइसक्यो बेचारा यार। रिसै रिसमा भाँडा पनि माझिन्छ। हेर्न, जाम यत्तिकै छोडिदिएछन्। यही त हो तिम्रो गडबडी। एउटा गाली खाएर उहाँ गएको गाडी स्टार्ट गर्न। बिचरा जाट राजाले गाली खायो, कोही थिएन सर। सरी यार, केही न, कहिले काहीँ खानुपर्छ गाली।